हेलो साथीहरू, नमस्ते। युट्युबले नयाँ अपडेट ल्याएको छ। नयाँ अपडेट यस्तो छ, जुन जस्तै हजुरको सब्सक्राइबर या हजुरको जुन भिडियो हेर्ने मान्छे बाहिर कन्ट्रीबाट छ, जस्तै नेपालबाट होइन, आउट अफ कन्ट्रीबाट छ, जस्तै इन्डिया भयो, जापान भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, होइन, त्यस्तै विभिन्न कन्ट्रीबाट छ र विभिन्न भाषाहरू बुझ्ने मानिसहरू छ। त्यस्तै हजुरले जस्तै नेपाली ल्याङ्ग्वेजबाट बनाउनुहुन्थ्यो भने नेपालको मात्रै मान्छेले हेरेर बुझ्ने भयो। आउट अफ कन्ट्रीको मान्छे जस्तै इन्डिया भयो, जापानको मान्छेले त बुझ्दैन नि नेपाली भाषा। त्यही भएर युट्युबले के अपडेट ल्याएको छ भने अब हामीले जुन हजुरले भिडियो बनाउनुहुन्छ, जुन हामीले भिडियो अपलोड गर्छौँ हो, त्यो भिडियो बराबर अब अटो जुन अटो छ, अटो अपडेट भइहाल्छ, अटो अपडेट भइहाल्छ साउन्ड, होइन। जुन ल्याङ्ग्वेजमा, कतिवटा ल्याङ्ग्वेजमा छ भने सातवटा ल्याङ्ग्वेजमा छ, जुन हजुरको त्यहाँ डबिड भइहाल्छ, अटो डबिड भइहाल्छ। त्यसमा दुईवटा अप्सन पनि रहेको हुन्छ, एउटा अटो डबिड भयो, एउटा रिभ्यू डबिड। यस्तो हुन्छ, जब हजुरको कुनै साउन्ड डबिड भइरहेछ, होइन, हिन्दीमा हुन्छ, जापानिजमा हुन्छ, इङ्ग्लिसमा हुन्छ, त्यस्तै सातवटा ल्याङ्ग्वेजमा जर्मनमा पनि हुन्छ। त्यस्तै सातवटा ल्याङ्ग्वेजमा डबिड हुने हो अटोमेटिक, होइन। र हजुरमा त्यहाँ अप्सन पनि देख्नुहुन्छ। हजुरले यदि युट्युब अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा जानु र युट्युब अपडेट गर्नु। अपडेट गरेपछि यहाँ हजुरको नयाँ जुन दुईवटा अपडेट आएको छ त्यो हजुरको मोबाइलमा पनि युट्युबमा पनि आइसकेको हुन्छ। हुन्छ के, जब हजुरले भिडियो बनाउनु भयो र भिडियो अपलोड गर्दाखेरि यदि लाग्छ हजुरको सब्सक्राइबर हजुरको धेरै आउट अफ कन्ट्रीबाट छ, त्यस्तो अवस्थामा छ भने अटो गर्ने कि या रिभ्यूबाट गर्ने, हजुरले आफै, होइन, हजुरले आफै त्यसलाई सुन्नुपर्छ। पहिला पहिला सुन्नुहोस्, यो यसको जुन ट्रान्सलेटिङ छ, हिन्दीमा जुन छ, यसको ट्रान्सलेटिङ म बुझ्दैछु, होइन, बुझेपछि यो ठिक छ भनेपछि यसलाई हजुरले यो अपडेटले के हुन्छ भने अब हजुरको ग्लोबली, यानि कि हजुरको जुन भिडियो छ त्यो जुन मुभीहरू जस्तै हेर्नुहुन्छ नि, ट्रान्सलेट भइहाल्थ्यो हिन्दीमा, अर्को अर्को ल्याङ्ग्वेजमा, त्यस्तै अब हजुरको भिडियो पनि ग्लोबली धेरै जस्तो सहरमा र ठाउँमा हजुरको यदि कन्टेन्ट राम्रो छ, भिडियो राम्रो छ, हजुरको सबै थोक राम्रो छ र डबिड साउन्ड अटो डबिड छ, होइन, हजुरले रिभ्यू गरेर सिलेक्ट गरेर सबै थोक गरेर अपलोड गर्न सक्नुहुन्छ। यो अपडेटले अब के हुन्छ भने युट्युबमा धेरै क्रेज बढ्छ, होइन। यदि हजुरको जहाँको पनि साथीहरू भए पनि त्यो बुझ्ने गर्छ। प्रायः यो धेरैभन्दा इङ्ग्लिस भयो फर्स्ट, हिन्दी भयो, होइन, जापानिज भयो, यति तिन चार सातवटा ल्याङ्ग्वेज जुन अपडेट भएर डबिड भयो, अब हामीलाई धेरै नै ऊ हुन्छ, ग्रो र रिच हुने चान्स धेरै छ। यदि हजुरहरूले पनि युट्युबमा काम गर्नुभएको छैन भने, युट्युब च्यानल बनाउनु भएको छैन भने प्लिज 2024 त सकिन लाग्यो, 25को स्टार्टिङसम्म नै हजुरले आफ्नो एउटा युट्युब एकाउन्ट क्रिएट गर्नुहोस् र आउँदो समयमा अझै धेरै राम्रो राम्रो अपडेट आउँदै गर्छ। हजुर पनि छिटो जोइन भइहाल्नुहोस्। हस्त, भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। हस्त, नमस्ते।